नमस्कार, म कर्णबहादुर कुँवर, बर्दगोरिया गाउँपालिका अध्यक्ष। मलाई सम्पूर्ण भोट दिने हाम्रा यहाँका दाजुभाइ दिदीबहिनीहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। बर्दगोरिया गाउँपालिकालाई को सेवा गर्ने मौका दिएकोमा म हाम्रा बर्दगोरिया गाउँपालिकाका सबै दाजुभाइ दाइलाई भन्न के चाहन्छु भन्दाखेरि तपाईँले दिएको भोटको सही सदुपयोग गरी म सही तपाईँहरूलाई सेवा गर्छु भन्ने भन्न चाहन्छु। साथै यस बर्दगोरिया गाउँपालिकाको म एकदम रात दिन खटिएर तपाईँले दिएको भोटको मूल्याङ्कन बढाउँछु भन्दै बिदाउँछु। हस्त, धन्यवाद।
नमस्कार, म हुँ मिलन विष्ट। तपाईँ हेर्दै हुनुहुन्छ आहा नेपाल टिभी र बीएस डिजिटल। हामी छौँ नेपालको 7 नम्बर प्रदेश यानि कि सुदूरपश्चिम प्रदेशको कैलाली जिल्लाको बर्दगोरिया गाउँपालिकाको गाउँ कार्यपालिका कार्यालयमा छौँ। त्यसको पनि यसै गाउँपालिकाका अध्यक्षको कार्यकक्षमा छौँ। बर्दगोरिया गाउँपालिका आफैमा एउटा सम्माना बोकेको गाउँपालिका पनि हो। राज्यबाट, प्रदेशबाट र सङ्घीयबाट सबै तवरले चाहिँ यो गाउँपालिकाको नाम अग्रपङ्क्तिमा आउने गर्छ। यसै गाउँपालिकाको अध्यक्षको पदमा बहुमतले विजय हुनुभएको छ गाउँपालिका अध्यक्षको रूपमा कर्णबहादुर कुँवर। उहाँको नामै काफी छ। उहाँका धेरै कुराहरू हामीले आज खोतल खातल गर्नेछौँ। यो गाउँपालिकामा उहाँले कसरी विकासको गतिलाई तीव्र रूपमा लिनुहुनेछ त, यहाँका बासिन्दाहरूलाई कुन तरिकाले चाहिँ अगाडि बढाउनुहुनेछ, शिक्षा, स्वास्थ्य, राजनीति, सुशासन र यहाँका युवाहरूलाई कसरी रोजगार दिनका लागि पहल गर्नुहुन्छ र त्यसलाई इम्प्लिमेन्टेसन गर्नुहुनेछ, त्यसैको पेरिफेरीमा कुराकानी गर्नेछौँ। हामी देशैभरि गएका छौँ। पछिल्लो समयमा पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म हामी सबै ठाउँ पुग्ने प्रयास गरेका छौँ। तपाईँहरूले यो भिडियो बढीभन्दा बढी सेयर गर्नुहोला। हामी यतिखेर प्रत्यक्ष लाइभमा पनि जोडेका छौँ। आहा नेपाल टिभी र बीएस डिजिटलको पछिल्लो यो योजना तपाईँहरूमाझ हामी जस्ताको तस्तै जनता समक्ष प्रतिनिधिको कुराकानीहरू पुर्याइरहेका छौँ। जनप्रतिनिधिहरूले के बोल्नुहुन्छ, के गर्नुहुन्छ, के भन्नुभएको थियो चुनावभन्दा अगाडि र अहिले के गर्दै हुनुहुन्छ, त्यसमा तपाईँहरूको पनि सबैको ध्यानाकर्षण होस्। यहाँलाई स्वागत छ।
धन्यवाद।
पहिलो कुरा त तपाईँलाई बधाई पनि छ। बर्दगोरिया गाउँपालिकामा तपाईँ गाउँपालिका अध्यक्षको रूपमा चाहिँ आउनु भएको छ। आज सबैको मन जित्नुभयो, तपाईँको भिजनलाई मनमा राखी जनताले दिमागमा अटाए। तपाईँ आज गाउँपालिका अध्यक्षको कुर्सीमा बसिरहँदाखेरि कस्तो फिल गर्नुभएको छ?
मलाई आज यस कुर्सीमा बस्दा बस्दै मलाई एकदम खुसी लागेको छ। किन भन्दाखेरि हिजो बजार समितिमा बसेर पनि यहाँ थुप्रै मैले काम गरेको थिएँ। त्यस्तै गरी कैलाली उद्योग वाणिज्य सङ्घमा पनि मैले निजी क्षेत्रबाट पनि धेरै काम गरेको थिएँ, जबकि व्याख्या गर्दा पनि धेरै टाइम लाग्छ। त्यसैले मलाई एउटा यहाँका जनता दाजुभाइले एउटा समाज सेवा गरोस् भनेर मलाई विश्वास दिएका छन्। समाज सेवा म निःशुल्क बिना तलब भत्ता लिएर सेवा गर्छु भनेर म लागेको छु। म हाम्रा जति मतदाताहरूले हाम्रो बर्दगोरियाका जनताले भोट हालेको छ, उहाँको भोटलाई म आशामा, निराशा होइन कि आशामा प्रमाणित गर्छु भन्ने म भन्न चाहन्छु।
धेरैजनालाई हामीले बाटोभरि सोधिरहँदाखेरि बर्दगोरिया गाउँपालिकाका तमाम युवाहरूलाई, आमा बुवालाई जतिलाई हामीले भेटायौँ, कुरा गरिरहँदाखेरि चाहिँ 2074 सालको पहिलो स्थानीय चुनावमा हामीले बिराएकै हौँ। हामीले त्यो बेला मान्छे चिनेनौँ, केही त्रुटि हामीबाट भएकै हो। तर यसपालि हामीले खोजेको रोजेको जस्तो मान्छे पाएका छौँ। हामी ढुक्क छौँ, हाम्रो क्षेत्रको विकास हुन्छ। बर्दगोरिया गाउँपालिकाले चाहिँ राम्रो मान्छे पाएको छ भनेर उनीहरू एकदम खुसीले गदगद भएका छन्। तपाईँ के भन्न चाहनुहुन्छ जनताहरूलाई?
गत चुनाव हामीले जितेकै हो, त्यसमा दुई मत छैन। हाम्रो प्राविधिक कमी कमजोरीले हामीले हारेका हौँ। किन भन्दाखेरि 194 मतले हार ठुलो होइन। हाम्रै आफ्ना कार्यकर्ताले, हाम्रा साथीहरूले सिकाउन मिस्टेक भयो। हाम्रा मत लगभग 400 मत बदर भए, काङ्ग्रेसका मत चाहिँ 100-150 मात्र बदर भए। पहिला पनि जनताहरूले हामीलाई धेरै माया गरेको हो, अहिले पनि डबल हिसाबले माया गरेछन्। यो मायालाई म बढाउने छु, घटाउने छैन भन्न चाहन्छु।
दर्शकवृन्द, हामी देशका हरेक ठाउँ गइरहेका छौँ। पछिल्लो समयमा जो विजय उम्मेदवार हुनुहुन्छ, जो जनप्रतिनिधि हुनुहुन्छ, उहाँहरूको आवाजलाई जस्ताको तस्तै तपाईँहरूमाझ हामीले पेश गरिरहेका छौँ। चुनावको प्रचारको बेलामा चाहिँ के भनेका थिए त र अहिले के गरिरहेका छन्, त्यसैको लेखाजोखा पनि हामी गरिरहेका छौँ। र त्योभन्दा पनि हामीले यसपटक भने यतिखेर हामी छौँ लम्की चुवा नगरपालिकाबाट अलिकति नजिकै छिमेकी बर्दगोरिया गाउँपालिकामा छौँ। बर्दगोरिया गाउँपालिकाको पूर्वपट्टि लम्की चुवा नगरपालिका रहेको छ भने त्यसको पश्चिमपट्टि हामी घोडाघोडी नगरपालिकालाई हामी छोएको पाउँछौँ। त्यसो भएको हुनाले चाहिँ बर्दगोरिया गाउँपालिकाको गाउँपालिका अध्यक्षको रूपमा यसपालि चाहिँ जनताले युवा प्रेमी, प्रभावशाली, जो यस क्षेत्रको हितका लागि, यो क्षेत्रको विकासका लागि अहोरात्र खटिने एक योग्य सुशासनलाई आत्मसात गर्ने व्यक्तित्व पाएको छ गाउँपालिका अध्यक्षको रूपमा, यानि कि कर्णबहादुर कुँवर। उहाँको नाम हामीले धेरै पहिलेदेखि सुनिरहेका छौँ, बुझिरहेका छौँ।
अब यो क्षेत्रको यो गाउँपालिकाका हरेक वडा वडामा गएर उहाँले चाहिँ विकासका कुरा, सुशासनका कुराहरू, रोजगारीका कुराहरू, स्वास्थ्यका कुराहरू र जो जहाँ जहाँ समस्याहरू छन् त्यहाँ समस्याको स्थायी समाधान गर्ने कुराहरूमा चाहिँ दत्तचित्त भएर लाग्नुहुनेछ। त्यो कुरामा हामी निश्चिन्त पनि छौँ। अब हामी कुराकानी थोरै जोड्छौँ, चुनावको कुरा पनि गर्छौँ। चुनाव इलेक्सन सकिएको छ, विजय भएर आइसक्नु भएको छ। चुनावी प्रचार प्रसारमा कति जति खर्च भयो तपाईँको?
यो चुनाव प्रक्रियामा हाम्रो मलाई लाग्छ बिना चिया, बिना आफ्नै पानी आफ्नै चिया गरेर कार्यकर्ताले मेहनत गरेर चुनाव जिताएका छन्। मान्छेहरू त चुनावमा अब विपक्षीले उसको यति खर्च भयो, यति खर्च भयो, त्यो हावा कुरा हो। मलाई लाग्छ जति कमभन्दा कम हाम्रो कार्यकर्ता, हाम्रो पार्टीका साथीहरू, यहाँका जनताहरूले बिना पानीले पनि प्रचार गरेर चुनाव जिताएका छन्। मलाई लाग्छ एकदम न्यूनतम चुनाव हाम्रो चुनावी खर्च भएको छ।
तर धेरै हल्ला आएको छ बजारमा, किन भन्दाखेरि धेरैले कुरा सुनाए होइन, कर्ण कुँवरजीले धेरै खर्च गर्नुभएको छ, खर्च गरेको पनि देखियो। धेरै चुनावको बेलामा चाहिँ खर्च बढी गरेर पनि कति धेरै मतहरू आएको छ भन्ने पनि धेरैको आशंका पनि हो। यो यसलाई प्रश्न पारिदिनुहोस् न, खर्च त नहुने होइन, खर्च हुन्छ पानीका लागि, कार्यकर्ताका लागि, ठाउँ ठाउँमा चाहिँ ट्र्याक्टरको प्रयोग गर्नु पऱ्यो, गाडीको प्रयोग गर्नु पऱ्यो होइन, खट्नु पऱ्यो, डट्नु पऱ्यो, खाना खुवाउनु पनि पऱ्यो। एकचोटि एकै दिन गएर पनि नसकिने कुरा हो यो। मात्रै 2 दिन मात्र मौन अवधि सुरु भएको थियो, त्योभन्दा अगाडि त पुरै प्रचार प्रसारमा चाहिँ सबै ठाउँ पुग्नु भएकै हो। जनताको घर दैलो कार्यक्रममा पुगिरहँदाखेरि चाहिँ मोटामोटीमा यति खर्च भएको भनिदिनु न।
हाम्रो जतिसम्म कार्यकर्ताहरूले जुन ओरामा छ आफै मिलाए आफै उठाएर खर्च गरेका छन्, पानीदेखि चिसोसम्म। हामीले कुनै ठाउँ मेस चलाएन। वडा नम्बर 1 का साथीहरूले एकचोटि मेस चलाएको थिए, त्यहाँ पनि आलु र ब्रोइलर चलाएका थिए। त्यस्तै गरी 2 दिन हाम्रो गाउँपालिकाको मेरै एउटा घरमा मेस चलाएको थियो, त्यहाँ पनि आलु र ब्रोइलर मिक्स गरेर हामीले खाना पकाएको थियौँ। किन भन्दाखेरि मेरो धारणा के हो भन्दाखेरि 5 वर्ष तलब भत्ता नलिएर यस ठाउँको सेवा गरौँ भन्ने मेरो चाहना हो। किन भन्दाखेरि यस ठाउँले मलाई राज्यसँग पहिचान गर्यो, मेरो हाइट बढायो, यही ठाउँले मलाई चिन्ने बनायो। यही ठाउँलाई मैले निस्वार्थ हिसाबले 5 वर्ष सेवा गर्नुपर्छ भन्ने मलाई लागेँ। सबै साथीहरूसँग मैले कुरा राख्दाखेरि म न तलब लिन्छु न भत्ता लिन्छु, तपाईँको इच्छा भोट दिए म समाजसेवा काम गर्छु, सेवा गर्छु, नभए व्यापार समाज भनेर सबै हाम्रा कार्यकर्तादेखि हाम्रा भोटर्सम्मले आफ्नो खर्च गरेर मलाई लाग्छ हाम्रो खर्चै भएको छैन जस्तो लाग्छ। मोटामोटी त्यही 2-2.5-3 लाखभन्दा बढी हाम्रो खर्चै भएको छैन। त्यो भयो, त्यो सबै कार्यकर्तालाई सोधे हुन्छ त्यसमा।
कति राम्रो। हामी देशका हरेक ठाउँ गयौँ, कहीँ 40 लाख खर्च भएको, कहीँ 90 लाख खर्च भएको, कहीँ 12 लाख खर्च भएको, कहीँ 10 लाख खर्च भएको भन्ने कुरा आयो। हामीले सबै कुरा रेकर्ड राखेका पनि छौँ। यो भिडियो सधैँका लागि रहने भिडियो पनि हो। चुनावभन्दा अगाडि र चुनाव जिते पछाडिको भिडियो हामीले कम्पेरिजन पनि गरिरहेका छौँ। तर यति जनप्रिय हुनुभएको छ आज, सबै ठाउँ सबै आफ्नो तौरले चाहिँ गर्नुभएको छ। 2-3 लाख भनेको केही पनि होइन, पानी र खानामा खर्च हुन्छ त्यो पैसा पनि अझ अपुग हुन्छ। त्यसो भएको हुनाले चाहिँ जनताले यसपालि तपाईँलाई चाहिँ अत्यन्तै मनमा राखेर रुचाएर तपाईँका भिजनहरू, एजेन्डाहरूलाई चाहिँ आत्मसात गरेर चाहिँ दिल खोलेर चाहिँ भोट दिएकै भन्ने कुरा आयो।
यसमा दुई मात्रै छैन, गठबन्धन थियो, 5 पार्टी एक थियो, हामी एक्लै थियौँ अनि नेपाली सिङ्गो थियो।
नेकपा एमाले सिङ्गो थियो।
मैले सुरुदेखि भने, म भनेको निस्वार्थ हिसाबले म सेवा गर्ने हो। मलाई बजार समितिमा मैले त्यत्रो काम गरेँ, जबकि बौनियामा चौकी स्थापनादेखि बाटासम्म खानेपानी लगायत सबै धेरै कुरा गऱ्यौँ। त्यस्तै कैलाली उदयमानसँग पनि मैले भनौँ न धेरै सोद्धा यहाँका प्रतिनिधि मान्यज्यूहरूले नगरेको काम मैले गरी देखाएँ। त्यसै गर्दा बर्दगोरिया गाउँपालिकाका हाम्रा सबै दाजुभाइ दिदीबहिनीहरू, हाम्रा कार्यकर्ता जनताहरूले जसरी हुन्छ भनेर जस्तै अब त्यत्रो 5 पार्टीलाई नमानी एउटा भन्न मलाई समर्थन गरेर आफ्नो लगानी आफ्नै पानी आफ्नै खर्च गरेर जिताएका छन्। यसमा म जनताप्रति र हाम्रा कार्यकर्ताप्रति, हाम्रा सबै भोटरमाथि उहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। किन भन्दाखेरि मलाई 5 वर्ष सेवा गर्ने मौका दिएको उसमा म 100% म उहाँलाई 5 वर्ष खुसी पार्छु भन्ने म ढुक्क छु।
पालिका अध्यक्ष भएको हिसाबले तपाईँको तलब भत्ता तपाईँ लिनुहुन्न,
मैले त पहिल्यै गएको चौथो सालमा पनि सुरुमा म तलब भत्ता म लिन्न भने सुरुमा घोषणा गरेको थिएँ। त्यस्तै धेरै गाउँपालिकाले मैले गरिसकेपछि अरूले पनि गाउँपालिकाले गर्यो, अरूले लागू गर्यो थाहा छैन। मेरो जति हुन्छ यहाँको तलब भत्ता, म त यो तलब भत्ता भनेको कैलालीका बर्दुवाका दृष्टिविहीन अपाङ्गलाई म दिन्छु भन्ने घोषणा गरिसकेको छु।
तपाईँ लागू गर्नुहुन्छ।
कति राम्रो। हामी बर्दगुरिया गाउँपालिकाका धेरै वडा पुग्ने प्लानमा पनि छौँ। उहाँले भने जस्तै होस्, कार्यान्वयन गर्नुपर्छ। हामीले कति कुराहरू त मुखमा ओठमा चाहिँ चिल्ला कुरा गरेर व्यवहार नउतारेर पनि देखाएको छौँ। हामीले मुखले भन्ने हो, चुनावको प्रचारको बेलामा चाहिँ यो त्यो यस्तो उस्तो भनेर जनताको मन जित्ने, जब भोट आफ्नो आफ्नो बसमा पर्छ त्यसपछि जब कुर्सीमा बसेपछि कुर्सीको चाप्लुसीपना जो पावरले गर्दाखेरि चाहिँ सत्ता त्यसमा पनि शक्तिको भरमा चाहिँ धेरैले व्यवहार नउतारेको हो कि भन्ने हाम्रो एका पनि छ। हामी त्यो कुराको पनि छड्के जाँच गर्नेछौँ। आज हामी बर्दगुरिया गाउँपालिका अध्यक्षसँग छौँ, उहाँको बोली लागू पनि होस् है। अब बर्दगुरियामा चाहिँ गरिबी निवारणका लागि के कस्तो सोच्नु भएको छ? धेरै गरिबहरूको हामी पुगेका छौँ, कुम्बियातिर पनि पुगेको छु म, हरेक ठाउँमा पुगेको छु। धेरैको समस्या छ, एक छाक एक छाक भोक एक छाक मकैको अवस्था छ, मृगौला पीडितहरूको समस्या पनि छ। हामीले कति पीडित तयार पनि पारेका छौँ। त्यस्ता व्यक्तित्वहरूलाई जो बिरामी छन्, जोसँग घाँस बाँस कपासको अवस्था राम्रो छैन, जो बिरामी छन्, दीर्घरोगी छन्, त्यस्ताहरूका लागि हजुरले के बनाउनु भएको छ योजना?
हामीले त फर्स्टमा अब यो स्वास्थ्य बिमा बर्दगुरिया गाउँपालिकाका सबै जनताहरूलाई हामीले गर्ने प्लान ल्याएका छौँ। स्वास्थ्य बिमा लगायत हाम्रा जस्तै बेरोजगार साथीभाइहरूलाई बर्दगुरिया गाउँपालिकामा धेरै उद्योगहरूलाई भित्राई केही उद्योगहरू त हामीले स्थापना गरिसकेका छौँ। मलाई लाग्छ म कैलाली उद्योग वाणिज्य सङ्घको अध्यक्ष भएको बेला म उत्तराखण्ड इन्डियाको गएको थिएँ। त्यहाँको राज्य हामी जस्तै बेरोजगार बेसहारा मान्छेहरू थिए। त्यहाँको राज्यले त्यहाँ आउने उद्योगहरूलाई 5 वर्ष 10 वर्ष कर भ्याट छुट गरेर त्यहाँ अहिले उद्योगै उद्योग भएर त्यहाँका युवाहरू नपुगेर बाहिरका युवाहरूले रोजगार पाएको छ। मैले पनि त्यही सोच बनाएको छु। हाम्रो प्रदेश सरकारसँग गएर बर्दगुरिया आउने उद्योगहरूलाई विशेष छुट गरेर उद्योग आउने वातावरण बनाइदिनुपर्छ भनेर यहाँ उद्योग फस्टाएर उद्योगलाई स्थापित गरेर यहाँका युवाहरूलाई रोजगार दिने सोच बनाएको छु। लगत अब हाम्रो यो युवा स्वरोजगारको अब के कस्तो छ हेर, त्यो म भर्खरै छानबिन यहाँलाई पसेको छु। मैले जहाँसम्म मेरो कोसिसले मेरो क्षमताले सक्ने जति यहाँका युवाहरूलाई रोजगार दिनेछु भन्ने प्रतिबद्धता जनाउन चाहन्छु।
तर यो बर्दगुरिया गाउँपालिकामा चाहिँ विगतको इतिहासलाई हेर्ने भने 2074 सालको इलेक्सनपछि स्थानीय चुनाव पछाडि चाहिँ जुन 5 वर्षको अवधिमा विकास भएको कहीँ भेटिएन नि। हामी त हरेक वडा गएका छौँ, सबै ठाउँमा सडक बनेको छैन, गरिबी त्यस्तै छ, सुस्वास्थ्य के अरे स्वास्थ्यको अवस्था त्यस्तै छ, स्वास्थ्य चौकीमा गएपछि निःशुल्क हुनुपर्ने औषधिहरू पाएका छैनन् जनताहरूले। यी समस्याहरू छन्, यी समस्याहरूको निराकरण कसरी गर्ने सोच्नु भएको छ तपाईँले? यी कुरा पनि गरिदिनुहोस्, किन भन्दाखेरि पुरानो कार्यकालका कुराहरू पनि त्यहाँ रहे, बेरोजीको कुरा पनि आयो। यी कुराहरू त यो कार्यकालमा नआओस् भन्ने हाम्रो सबैको माग हो, जनताको माग पनि त्यही हो।
धन्यवाद। बेरोजी त आउने सवालै हुनै सक्दैन त्यो। हाम्रो पालामा बेरोजी हुनै सक्दैन, किन भन्दाखेरि हामी त न तलब न भत्ता खाने हामीले घोषणा गरिसकेका छौँ। हामीले त सके त्यो लागू हुन्छ।
पहिला त आयो
किन भन्दाखेरि पहिला त्यही काम नगर्न सकेको कारणले जनताहरूले एकलौटी भोट मलाई हाले, यसले गर्न सक्छ भने त्यो ढुक्क म त्यो हुँदिनँ। म यो स्वास्थ्य क्षेत्रमा दबाई फेरि म आफै गएर चेक गरेर त्यो दबाई छ कि छैन हप्ताको एकचोटि म निरीक्षण गर्छु वडा वडामा स्वास्थ्यको उसमा स्वास्थ्य चौकीमा म त्यो आउँदिने छैन। कैलाली उद्योग महासङ्घको गोपी हमालले पहिला काम गर्नुभएको थियो, उहाँले पनि स्वतन्त्र जित्नुभयो। म पनि कैलालीमा राम्रो काम गरेको कारणले जनताहरूले मलाई एकचोटि विश्वास गरेका छन्। यो विश्वासलाई म बढाउनेछु, घटाउने छैन।
उहाँले भन्नुभयो नि, म तलब भत्ता सेवा सुविधा कुनै पनि लिँदिनँ, बरु त्यो मेरो जति आउने सेवा सुविधा छ यही क्षेत्रका चाहिँ अपाङ्गलाई गरिबलाई बाँड्छु भन्नुभयो। सबै जनप्रतिनिधिको यस्तै विचार र भावना हुने हो भने देशको विकासको फड्को अनुहारलाई भन्न सकिँदैन। देशले काँचुली फेर्छ, गाउँपालिकाले काँचुली फेर्छ, तर सबैको सोच एउटै कहाँ हुन्छ र? हामी सबैले व्यवहारमा पुरातन विचारमा क्रान्ति ल्याइरहेका छौँ, त्यो होइन नि। हाम्रो विचार मात्र होइन, व्यवहारमा पनि हाम्रो समानता आओस्। यो क्षेत्रमा बढी जस्तो क्रिमिनल एक्टिभिटी पनि भइरहेको छ, अहिले आपराधिक घटनाहरू पनि भइरहेका छन्, लागु औषधको दुर्व्यसन पनि भइरहेको छ। यसलाई कसरी गर्नुहुन्छ न्यूनीकरण?
मैले हिजो नै साँझ हाम्रा यहाँका तिनै क्षेत्रका इन्चार्जज्यूलाई, सुरक्षा इन्चार्जज्यूलाई बोलाएर हाम्रो यहाँ लागु औषधि चाहिँ बन्द हुनुपर्छ, अनि यो गुन्डागिरी समाप्त हुनुपर्छ, हाम्रो गाउँपालिकाले गर्न सक्ने र मैले गर्न सक्ने सहयोग हामी तयार छौँ भनेर उहाँले प्रतिबद्धता जनाउनु भएको छ। हामी एकदम नियन्त्रण गर्छौँ भनेर मलाई वचन दिइसक्नु भएको छ। मलाई लाग्छ हामी यसलाई 2-3 महिनाभित्रै नै हामी यसलाई नियन्त्रणमा ल्याउँछौँ। म त्यसमा ढुक्क छु।
अर्को कुरा मैले सोध्नै पर्ने प्रश्न आयो, जनताले धेरैले चाहिँ यो प्रश्न राख्नु होला है भन्नु पनि भएको थियो। यसै बर्दगुरिया गाउँपालिकाका तमाम युवाहरूले, अझ भन्यो भने महिला दिदीबहिनीहरूले पनि यो कुरालाई चाहिँ एकपटक उहाँलाई सोधिदिनु होला है, पहिलाको गाउँपालिका अध्यक्षले त गर्न सक्नु भएन, यसपालिकोले गर्नुहुन्छ कि भन्ने हाम्रो झिनो आश छ भन्नुभएको छ। त्यो आश झिनो नहोस्। मुडा बजार कुरा जोडौँ हामी यतिखेर। अब मुडा बजारमा अहिले पनि अनैतिक क्रियाकलापहरू भइरहेका छन्, त्यहाँनिर हामी गयौँ भने त्यो रङ्गे हात भेट्न पनि सक्छौँ, देख्न पनि सक्छौँ। तर प्रहरीहरूले पनि पैसा खाएर त्यो धन्दालाई चाहिँ बढावा दिएको भन्ने आएको छ। गाउँपालिका अध्यक्षको ध्यानाकर्षण पनि भएको थिएन योभन्दा पहिला। कि रेड लाइट एरिया तोक्नु पर्यो, होइन भने यसरी त्यो समाज विखण्डन हुने गरिकन अहिले केन्द्रसम्म चाहिँ मुढा बजार भनेपछि सबैले जान्दछन्, राम्रो कामको लागि होइन। मिडियाका धेरै साथीहरू त्यहाँसम्म पुगेर गोप्य भिडियो बनाएर कतिपय भिडियोहरू हामीलाई पनि उहाँहरूले देखाउनु भएको छ। आखिर यसले गर्दाखेरि गाउँपालिकामाथि आँच पुगेको छ नि, यसलाई कसरी सोच्नु भएको छ यहाँले चाहिँ, यसको हल कसरी गर्न सकिएला त?
मैले सुनेअनुसार त्यहाँ चाहिँ अब नियन्त्रणमा छ, बाहिर छैन मैले सुनेको थिएँ। म त्यसलाई आफै अनुगमन गरेर त्यसलाई म व्यवस्थित गर्छु भन्ने म ढुक्क हुनु महिला दाजुभाइलाई हुन्छ
म आउने पनि छु, हजुरले बोलेको कुरा हाम्रो पोइन्ट टु बी नोटेड है, हामी कुरालाई रेकर्ड राख्छौँ,
एकदम। म त्यसलाई चाहिँ नियन्त्रण गर्छु, त्यो ढुक्क हुनुहोस्, नियन्त्रण हुन्छ।
नियन्त्रण हुन्छ त्यो। किन भन्दाखेरि हरेक तह तब्कामा हुन त अमेरिकामा पनि हुन्छ, प्रोस्टिट्युसन छ, तर त्यहाँ वैधानिकता पाएको छ। नेपालमा वैधानिकता छैन, इलिगलाइज भएको हिसाबले चाहिँ अवैधानिक ढङ्गले चाहिँ मुढा बजारमा त्यो धन्दा अहिले पनि चलिरहेको छ। यो हाम्रो राज्यको लागि, यहाँको स्थानीय बासिन्दाको लागि, समग्र देशको लागि पनि नराम्रो पनि हो। कि त राज्यले रेड लाइट एरिया तोक्नु पर्यो, होइन भने लुकी छिपी अवैध रूपमा चाहिँ यसरी यौन क्रियाकलापहरू गरिनु भनेको समाजका लागि नराम्रो पनि हो। आम जति पनि महिला दिदीबहिनीहरूले चाहिँ यो प्रश्न राखिदिनु होला भन्नुभएको थियो, आज हामीले राख्यौँ, उहाँले गर्ने भन्नुभएको छ। तपाईँहरूले चाहिँ यसैलाई रेकर्ड राख्नुहोला, उहाँले गर्नु पनि हुन्छ। कतिपय त कामहरू चाहँदा चाहँदै पनि समयले नहुन सक्ला, तर यो काम चाहिँ हुन्छ। कोभिड-19ले गर्दाखेरि विगतको कार्यकालमा कति कुराहरू कोभिडलाई दोष लगाएका छन्, कोभिडले गर्दाखेरि हामीले गर्न सकेनौँ, लकडाउन भयो हामीले गर्न सकेनौँ भन्ने बहानाबाजी थियो। यसपालि त्यस्तो जहाँसम्म नहोला। अब यो ठाउँका युवाहरूलाई जो डिग्री पास गरेका छन्, जो पढे लेखेका छन्, उनीहरूको लागि चाहिँ रोजगार छैन, खाडी मुलुक जानुपर्ने अवस्था छ, जापान कोरिया जानुपर्ने अवस्था छ। तिनीहरूको लागि तपाईँले के सोच्नु भएको छ? एउटा भिजन हुन्छ नि, त्यस्ता कर्मठ युवाहरू देशका कर्णधार हुन्, जो देशका बलियो खम्बा हुन्, उनीहरूलाई चाहिँ गाउँपालिकाभित्रै मैले सक्ने खालको एउटा योजना ल्याएर या त कुनै त्यस्तो खालको औद्योगिक क्षेत्रलाई खडा गरेर चाहिँ रोजगार दिन सक्छु भन्ने खालको केही भिजन छ हजुरको?
मैले योभन्दा पहिला पनि भनिसकेको थिएँ तपाईँले, यो जस्तै यत्रो युवाहरूलाई रोजगार दिन लागि त्यो उद्योगभन्दा अरू उपाय छैन। उद्योग कारखाना भित्राउनुपर्छ।
कस्तो उद्योग भित्राउने चाहिँ सोचमा जस्तो तपाईँको हुन्छ नि त, बनाएको एउटा प्लानिङ, यो खालको चाहिँ बनाउन सकिन्छ है भन्ने खालको?
जस्तै कुनै भन्नु अब जस्तै हाम्रो नजिकै बासुलिङ छ उद्योग होइन, त्यसलाई चलाउनुतिर हामी कोसिस गर्छौँ। त्यस्ता ठुला ठुला उद्योग 10-20 वटा हामीले उद्योग भित्र्याउन सकेको खण्डमा हाम्रा युवाहरू रोजगार पाउँछन्। त्यो पहिला पनि यो सुगर मिलमा लगभग 1500-1600 जनाले रोजगार पाएको थिए। अब नचलेका उद्योगहरूलाई चलाउने अनि नयाँ उद्योगहरू भित्र आएर हामी युवाहरूलाई रोजगार दिने हामीले प्लान बनाइरहेको छौँ। यसमा हामी सफल हुन्छौँ भन्ने ढुक्क छौँ।
दर्शकवृन्द, हामी कुराकानीको अन्त्यतिर पनि छौँ। आज धेरै कुराहरू नयाँ पनि आएका छन् है। बिना तलब भत्ता, बिना सेवा सुविधा म चाहिँ एकदम निस्वार्थ रूपमा चाहिँ बर्दगोरिया गाउँपालिकाका हरेक तह तब्कामा पुगेर, हरेक वडा वडामा पुगेर फाइल पल्टाएर कहाँ व्यथिति भइरहेको छ, कहाँ विसङ्गति भइरहेको छ, कहाँ अनियमितता भइरहेको छ, म सबै कुरालाई चिरफार गर्छु। छातीमा हात राखेर म दावा गर्न सक्छु र जहाँ विसङ्गति विकृति भएको छ त्यसको यथाशक्य न्यूनीकरण पनि गर्नेछु भन्नुभएको छ। उहाँको बोली व्यवहारमा लागू होस्। हामी सबैले जनप्रिय, विकासप्रेमी र एउटा कर्मठ व्यक्तित्वलाई चाहिँ भोट दियौँ भन्ने जनतालाई लागोस्, यहाँका बासिन्दालाई लागोस्, हामी त्यो कामना पनि गर्छौँ। आज हामी कैलाली जिल्लाको बर्दगोरिया गाउँपालिकामा छौँ। बर्दगोरिया गाउँपालिकामा नवनिर्वाचित गाउँपालिका अध्यक्षसँग छौँ। उहाँको हरेक कामहरू तपाईँहरूले चाहिँ विगतमा पनि हेर्नु भएकै हो, अब फेरि पनि यो 5 वर्षको कार्यकालमा हेर्नुहुनेछ। केही समस्याहरू छन्, तपाईँहरूका केही जिज्ञासाहरू छन्, केही मत अभिमत छन् भने तपाईँहरूले हामीलाई कमेन्ट गर्नुहोला। फेरि पनि हामी यो ठाउँसम्म आउनेछौँ, किन भन्दा समय धेरै बाँकी छ, अझै विकास निर्माणका लागि समय लाग्छ। के भन्नुहुन्छ यतिखेर देश विदेशबाट हामीलाई अमेरिकाबाट, क्यानाडाबाट, युरोपबाट, अस्ट्रेलियाबाट, सिङ्गापुर, मलेसिया, कतारबाट, इन्डियाबाट, अल नेपालबाट समस्त जनताहरूले हेर्नुभएको छ। बर्दगोरिया गाउँपालिकाका हरेक वडाबाट पनि हामीलाई हेर्नुभएको छ। समस्त जनतालाई, समस्त दर्शकलाई के भन्न चाहनुहुन्छ?
म के भन्न चाहन्छु भन्दाखेरि हाम्रा युवाहरू शक्ति जो मेन पावर छ सब विदेश गएका छन्। ती शक्ति जो मेन पावर छ देशभित्रै बसेर धेरै कुरा गर्न सकिन्छ। किन भन्दाखेरि राम्रो मान्छे बाहिर गएपछि देशको विकास हुँदै हुन्न, ठाउँको विकास हुँदै हुन्न। म विदेशी गएका युवाहरूलाई के भन्न चाहन्छु भन्दाखेरि आफ्नै स्वदेशमा आएर नयाँ प्लान ल्याएर नयाँ उद्योग खोलेर नयाँ किसिमको व्यापार गरेर हामी यहीँ बसौँ, हामी नेपाल बनाऊँ, विदेश नजाउँ भन्न चाहन्छु। त्यसै गरी बर्दगोरिया गाउँपालिकाभित्रका सबै म के भन्छु भन्दाखेरि हाम्रा जस्तै कृषि दाजुभाइहरू कृषकहरू हुन्छन्, उहाँले इन्डियाबाट प्याज किन्ने, इन्डियाबाट खुर्सानी किन्ने जो सिस्टम थियो पहिला, अहिले बिस्तारै हट्दै गएको छ। अझ कृषितिर पनि हामी लागौँ, कृषिको आयस्तर वृद्धि गरौँ, त्यस्तै गरेर उद्योगतिर लागौँ, व्यापारतिर लागौँ। म भन्न चाहन्छु यो अहिले बर्दगोरिया गाउँपालिकाले यहाँ आउने उद्योग भयो, व्यापारीलाई भयो, पहिलाभन्दा म 50% कर पनि छुट गर्ने हामीले सोच बनाइसकेका छौँ। जो आज योभन्दा पहिलाको यो गाउँपालिकाले लगाएको थियो कर, त्यो हामी 50% घटाउँदैछौँ। म यहाँ आउने हाम्रो गाउँपालिकाको तर्फबाट र हाम्रो व्यक्तिगतबाट सरसल्लाह यहाँ सहयोग हुने हामी जति बेला पनि तयार छौँ। त बर्दगोरियामा आएर सबै युवाहरूले काम गरिदिनु पऱ्यो भन्नु म चाहन्छु।
तपाईँ सुरुमा एउटा काम भनिदिनुहोस्, तपाईँ गाउँपालिका अध्यक्ष भएर आइसकेपछि तपाईँको सुरुको काम के हुनेछ त?
मेरो अहिले सुरु काममा अस्ति हामी निर्णय गरिसकेका छौँ। यहाँ खानेपानी थिएन, फर्स्टमा यो महिनाभित्रै खानेपानी खुवाउने भन्ने हामी घोषणा गरिसकेका छौँ। अनि क्याम्पस थिएन, क्याम्पसको लागि हामीले पहल सुरु गरिसक्यौँ। त्यस्तै यहाँ फोहोर व्यवस्थित थिएन, फोहोरलाई पनि व्यवस्थित गर्ने हामीले ड्याम्पिङ साइट सुरु गरिसकेका छौँ। लगायत त्यस्तै गरी आज हाम्रो यो क्याम्पस बनाउने ठाउँ हामी निरीक्षण गर्न जाँदैछौँ। त्यस्तै गरी खानेपानी पनि निरीक्षण गर्न जाँदैछौँ। यो सुरु हाम्रो यो फर्स्टको सुरुको काम यो हाम्रो तिनवटा काम हुन्, क्याम्पस, खानेपानी अनि फोहोर डम्पिङ। यस सुरुमा हजुर।
तिनवटा काम चाहिँ सुरुमा गर्नुहुन्छ। दर्शकवृन्द, हामी नेपालमा छौँ। नेपाल भनेको कृषि प्रधान देश हो, तर हाम्रो देशभन्दा बाहिरतिर हामी चुहाउँ त अफगानिस्तानमा बालु मात्रै छ, माटो छैन। उनीहरू माटो किनेर कृषि गर्छन्। तर हाम्रो देशमा यति राम्रो माटो छ कि हामी झ्याल खोलेर आँपको बियालाई बाहिने हातले यसरी हिर्कायौँ भने पर्सिपल्ट त्यहाँ बोट उम्रेको हुन्छ। तर पनि हामी आलस्य छ हामीसँग, हामी अल्छी छौँ। बाहिर गएर हामी विदेशमा गएर जस्तो पनि काम गर्छौँ। नेपालमै त्यही जुन श्रम छ, पसिना चाहिँ नेपालमा बगाए हामीले के देशको विकास गर्न सक्दैनौँ? हाम्रो नेपालमै सबै गर्न सकिन्छ। त्यो कामको सुरुवात चाहिँ बर्दगोरिया गाउँपालिका अध्यक्षले भनिसक्नु भएको छ। अब नेपालमा युवाहरूलाई नेपालमै के गर्न सकिन्छ है भन्ने खालको एउटा जनचेतना फैलाएर नेपालबाटै यो गाउँपालिकाबाटै हामी सुरुवात गर्दैछौँ र बर्दगोरिया गाउँपालिकालाई नमुना गाउँपालिका बनाउने कुरामा चाहिँ दुई मत छैन भनेर भनिसक्नु भएको छ। उहाँका ती कुराहरूबाट प्रश्न पनि हुन्छ। तपाईँलाई फेरि पनि बधाई छ, सफल कार्यकालको लागि धेरै धेरै बधाई छ।
हजुरलाई पनि धेरै धन्यवाद छ, दुई कुरा जनतामा राख्नु भयो, धेरै धेरै धन्यवाद छ।
उहाँ हुनुहुन्थ्यो बर्दगोरिया गाउँपालिकाका नवनिर्वाचित गाउँपालिका अध्यक्ष कर्णबहादुर कुँवर। निकै सारगर्भित कुराहरू राख्नुभएको, आफ्ना भिजन एजेन्डाहरू र आफ्ना रेजोल्युसनहरू राख्नुभएको छ जनतामाझ। म पक्कै पनि यो बर्दगोरिया गाउँपालिकालाई एकदमै नमुना गाउँपालिका बनाउनेछु, विकास, सुशासन र यहाँका अनियमितताहरूलाई चाहिँ हटाउनेछु, सुशासनलाई कायम गर्नेछु, अनियमिततालाई हटाउनेछु भन्नुभएको छ। जनताको मन जित्नुभयो, जनताको मनमा र दिमागमा अटाउने भिजन ल्याउनु भएको छ। हामी सबैले उहाँलाई सपोर्ट गरौँ। यो होइन कि गाउँपालिका अध्यक्ष एक्लैले केही पनि गर्न सक्नुहुन्न, तपाईँहरूको साथ सपोर्टको पनि निकै खाँचो छ है। सबै समस्या उहाँकै थाप्लोमा तपाईँले खनाउनु भयो भने केही हुनेवाला छैन। तपाईँले बेला बेला उहाँलाई झकझकाउनुहोस्, ढकढकाउनुहोस्, यहाँनिर समस्या भएको छ, तपाईँ यहाँ पुग्नु पर्यो, यहाँ अप्ठ्यारो भएको छ, यहाँ बाधा अर्चना आएको छ भन्नुहोस्, अनि उहाँले त्यो समस्याको हल गर्नका लागि पहल गर्नुहुनेछ र छिट्टै हल पनि गर्नुहुनेछ। यति भन्दै आजको यो एपिसोडबाट क्यामेरातर्फ भीम सरलाई धेरै धेरै धन्यवाद दिँदै म बिदा लिन्छु। नमस्ते।